जहाँ जहाँ अस्थायी केन्द्र छन्, अब यसमा विलम्ब गर्नु जरुरी छैन। त्यो मैले प्रदेश ५ को मात्रै कुरा गरेको छैन, जहाँसुकै देशैभरि हो, पाएक परोस् नपरोस्, एक ढङ्गले त्यो तपाईँको माइन्डसेट बनि नै सकेको छ, पूर्वाधार बनिसकेको छ।
देशैभरि जहाँ जहाँ छन् तिनलाई थाहै हुनुपर्छ भन्ने हो।
अब यसमा फेरि तपाईँको प्रदेश सरकारका मान्छेहरू, सांसद साथीहरू, कार्यकर्ताहरू, जनताहरू विभाजित गर्ने यस खालको गलत काम गर्ने कुरा त होइन, सोच्न पनि हुन्न भन्छु म। त्यसैले प्रदेशका जहाँ जहाँ अस्थायी केन्द्र छन् तिनै अस्थायी केन्द्रलाई स्थायी केन्द्रका रूपमा रूपान्तरण गरेर टुङ्गो गरेर अगाडि बढ्न जरुरी छ। नामको मामलामा पनि दुविधा रहित भएर एउटा निष्कर्षमा टुङ्गोमा पुगेर अगाडि बढ्नु पर्दछ। यसमा विलम्ब गर्न हुँदैन। दुनियाँलाई चिनाउनका निम्ति लुम्बिनी नाम लिनुपर्छ। अब प्रदेशको नाम के राख्ने भनेर छलफल हुन्छ। यो प्रदेशको त गौरवको विषय भन्ठान्छु म। सबैलाई समेट्ने, सबै अटिने, सबैको भावना सम्बोधन हुने, हामी सबैले अपनत्व फिल गर्ने, जुनसुकै जाति, जुनसुकै भाषा, जुनसुकै धर्म, जुनसुकै संस्कृति, जुनसुकै क्षेत्र, यो त हाम्रो हो, आफ्नो हो, हाम्रो गौरव हो। यो छाडेर त्यसपछि वरपर भड्किने कुरा यो लज्जाको विषय हुन्छ। त्यसैले यो बेसी चाहिँ त बहस छलफलको विषय बन्नुपर्ने पनि देखिन आउँदैन। यहाँ विभिन्न प्रक्रियाको कुरा पनि सुनिएको छ। ती प्रक्रियातिर नडुल्दाखेरि जाति हुने हो। यसलाई जति हुन्छ छिटो सबै प्रदेशका अस्थायी केन्द्रहरूले स्थायी आकार लिने, नामले पनि त्यसै गरी टुङ्गोमा पुग्ने यो परिस्थिति बन्नुपर्दछ। ल्याउनका निम्ति स्वयं नेत्र विक्रम चन्द विप्लव उहाँ समेतको योगदान छ। त्यो समूहमा रहनुभएका साथीहरू उहाँहरूको समेत योगदान छ। हामीले त सँगसँगै सङ्घीयताको पक्षमा, लोकतन्त्र र गणतन्त्रको पक्षमा लडेका हौँ, यो परिवर्तन प्राप्त गरेका हौँ। अहिले जति बेला देशका ठुला कम्युनिस्ट पार्टीहरू एक भएर राजनीतिक स्थिरता कायम गर्दै परिवर्तनले ल्याएका उपलब्धिहरूलाई जोगाएर जनताको भविष्यलाई उज्जवल बनाउनका निम्ति कृत सङ्कल्परत रहेर अगाडि बढेको बेला अर्को एउटा समूह कम्युनिस्ट पार्टीकै नाममा, त्यही झन्डाकै नाममा फेरि ब्याक टु मङ्गलमान हुने, फेरि पछाडि फर्कने, यो चाहिँ कुन तरिका हो? यसलाई सही कसरी मान्न सकिन्छ? यसलाई पुष्टि गर्न स्वयं कमरेड नेत्र विक्रम चन्द विप्लव समूहमा भएका साथीहरूले कुनै तर्कका हिसाबले, कुनै दर्शनका हिसाबले, कुनै सिद्धान्तका हिसाबले पुष्टि गर्न सक्ने कुनै आधारै छैन।